हेलो गाइस, गुड मर्निङ र तपाईँ सबैलाई हाम्रो च्यानलमा स्वागत छ। र हामी चाहिँ टेक्वान्डो ट्रेनिङको लागि बगदी र प्रगति नगर जाँदैछौँ होइन। यो क्यामेरा सताउँ त अलिकति भइहाल्छ त्यो।
बाहिर जाउँ, बाहिर जाउँ।
बाहिरको मौसम एकदम खराब छ यार।
अरे यति राम्रो छ, यस्तो मस्त।
पानी परेर गाइस, पानी परेर
आज फर्स्ट टाइम कुहिरो, पानी होइन कुहिरो है।
पानी परेर कुहिरो लागेको अवस्था। यो जाडोको मौसम छैन, अहिले गर्मीको मौसम छ। साउनमा पनि के भइरहेछ, पुरै हुस्से लागिरहेछ, हुस्से ड्याम ड्याम ड्याम।
हामी सबैजना रेडी भइसक्यौँ र अब गुरुको एन्ट्री हुँदैछ स्कुटीबाट। गुरुले निकाल्नुहुन्छ स्कुटी, अब हामी लाग्छौँ बाटोतिर।
स्कुटी निकालिसक्नु भयो। वाटर प्रुफ हो दाइ, डिस्प्ले खतरा छ के, फुट्दै फुट्दैन किन किन। ल हामी हिँड्यौँ है।
गुरु र यहाँको दाइ भएर जाँदै हुनुहुन्छ स्कुटीबाट र हामी जाँदैछौँ हिँड्दै।
तराईमा पानी पऱ्यो भने चाहिँ पुरा यस्तो हिलो हिलो हुन्छ, तराईमा चाहिँ पानी हालेको जरुरतै छैन, आकाशबाट झर्छ पानी।
गुरु र यहाँको दाइ भएर पहिले स्कुटीबाट आइसक्नु भयो र हामीहरू
गुरुहरू चाहिँ मलाई वेट गरेर बस्नु
पोखरा पुगिसक्यौँ।
अब हामी लिफ्ट लिएर हामी जाँदै गर्छौँ। लिफ्टमा।
म लिफ्ट लिएर आउँछु, तपाईँहरू जाँदै गर्नु भन्नु छैन।
मोटा मोटा मान्छे बस्नु
म मोटो छैन, पातलो छु, मिडियम छु म।
अहिलेको मोटो छ।
तपाईँ जत्रै मोटो छु म।
म त मोटो नि त, त्यही त गाह्रो हो।
तर म मेरो लागि फिट छु, हाइट र मोटाइको।
तिम्रो लागि फिट छैन भने स्कुललाई कहिले फिट छ?
यति बेला कहाँबाट आउँछ यहाँ के साधन?
के गर्नु, उपाय छैन। के गर्ने हो? ए बस्यो।
ल बाई बाई बाई, आउँदै गर्नु, हामी जाँदै गर्छौँ।
अहिले एक केही छैन, उहाँ दाइले चाहिँ हामीलाई लिफ्ट दिनुभयो होइन, अनि उहाँहरू चाहिँ स्कुटीमा आउँदै हुनुहुन्छ। अब हामी चाहिँ जान्छौँ प्रगति नगर। अहिले चाहिँ मौसम ठिकै ठिकै छ, गर्मी धेरै थियो, अहिले चाहिँ शीतल शीतल छ। आज यस्तै होस् मौसम।
अब हामी हिँडिसक्यौँ पकडेबाट प्रगति नगरका लागि। आजको मौसम चाहिँ काफी इन्ट्रेस्टिङ छ र शीतलो पनि छ गाइस। ल अब हामी जाँदैछौँ प्रगति नगरतिर। आज म जिन्दगीमा आफ्नो लाइफमा फर्स्ट टाइम यसो ट्रकमा चढेँ। म योभन्दा पहिला लाइफमा कहिले पनि ट्रकमा चढेको थिइनँ। सो यो प्रगति नगर जाने बाटो हो। बाटो एकदम राम्रो छ सर र पक्की गरेको, एकदम चिसो चिसो हावा चलिरहेको थियो ट्रकमा, एकदम रमाइलो फिल भएको थियो। म चाहिँ मेरो आफ्नो मोबाइल चलाउन ध्यान दिइरहेको थिएँ। हामी यहाँको गाडी यही होला गाइस। अब हामी लाग्यौँ, ए बसदेखि गाडीदेखि हामी झऱ्यौँ।
कोही छैन नि त। हामीले एकैछिन यहाँ ट्रेनिङ गर्छौँ होइन। हाम्रो जिल्लाको मुस्तफा। चोकतिर जाँदैछौँ होइन।
अनि स्टुडेन्ट खोज्न आएकोबाट स्टुडेन्ट भेटेन गाइस।
आज पहिलोपटक हो, त्यति मान्छे त हुँदैनन्, गाह्रो छ नयाँ नयाँ ठाउँमा अनि नयाँ नयाँ खेल टेक्वान्डो भनेको पनि थाहा छैन होइन त्यति। तर ठिकै छ, केही छैन, पछि पछि धेरैजना हुन्छन् अनि बिस्तारै आउलान् मान्छेहरू होइन। पोस्टरहरू पनि टाँसिसकेको छ, हामीले एक हप्ता पहिले मिहिनेत गरिसकेका थियौँ। केही छैन, ठिकै छ, कोसिस खेर जाने छैन र तपाईँहरूले सपोर्ट गर्दै गर्नु होला। अब हामी प्रगति नगरको चोकमा जाँदैछौँ। दाइ गइसक्नुभयो उताबाट।
यस्तो अवस्था झ्याउ लाग्यो, त्यही भएर खाजा खान जानु पऱ्यो होटलतिर होइन। तयारी हुनुहुन्छ सबैजना यहीँ छौँ। धेरै गर्मी छ, नास्ता खाएर अब युसुफलाई स्कुलतिर छोड्न जान लाग्यो। अनि आज म पनि स्कुल गएन। मौसम माथि त बादलै लाग्छ, तर पनि गर्मी चाहिँ गर्मी नै छ। यसो उता गएर आउनु पऱ्यो, दाइहरू यतै बस्नुहुन्छ होइन। त्यतै गएर अनि युसुफ पनि त्यहीँबाट जाने हो स्कुल। त्यही हो, अरू केही छैन गाइस। ल ठाउँ पनि आइसक्यो।
ल जाउँ जाउँ युसुफलाई पुर्याउन। हामी चाहिँ अब युसुफलाई पुर्याउन जाँदैछौँ बससम्म।
अनि बुवा त मैले यहाँ भर्खर यहाँ बसाइदिएको थिएँ बाहिर।
युसुफतिर युसुफ
युसुफलाई छोड्नुको साथै घाम पनि लास्टै धेरै क्या।
हाम्रो तिलको चार टुक्राको एक टुक्रा जाँदैछौँ, चार टुक्राको एक टुक्रा।
जिन्दगी को भुलाकर भुलाया तो क्या भुलाया, अगर जाते वक्त नहीं मिला तो मिलने का क्या हुआ।
ल हग्मी हग्मी।
मलाई बसाइसक्यो होला।
ल अब हामी स्कुल जान लागेको।
मोबाइल
मोबाइल समातौँ भाइ, ल जुत्ता लगाऊ छिटो। भाइले जुत्ता लगाउँदैछन्। भाइ छिटो गरौँ त, ढिलो भइसक्यो, 9:45 भइसक्यो। हामी 9:45सम्म पुग्नु पऱ्यो त्यहाँ स्कुलमा, एसेम्ब्लीको टाइममा चाहिँ गएर।
मेरो जुत्ता कुन कम्पनीको थाहा?
हँ
मेरो जुत्ता कुन कम्पनीको थाहा छ?
कुन हो? डिसीवाला हो, जोर्डन नाइकी मेरो तेरो चेट DC हो।
आइफोन company,
आमा
iPhone.
ए जुत्ता पनि आइफोन कम्पनी हुन्छ भाइ यार। कुन स्कुलमा पढ्यो भाइ?
त्यो नयाँ निस्केको थियो नि कि स्यामसङ के अरे अल्ट्रा के हो कि त्यो 100 M2 हुने होला कि
स्यामसङ के? Samsung S21, S24,
21 24 जेसुकै होस् होइन, त्यही जुत्ता हो यो।
24 हो हो। हेर्दा पनि त्यस्तै 24 24 जस्तो लाग्यो।
तेरो घर जाएगा।
अनि अरू? सो गाइस हामी चाहिँ बग्दी स्कुल आइपुगिसक्यौँ। ल जाने होइन उतै जाउँ,
गएर हेर्दै गर।
हेरौँ कस्तो स्पोन्ट आउँछ तेक्वान्दोको। मलाई कस्तो लागिरहेछ यार लाज जस्तो। कस्तो लागिरहेछ, कस्तो फिल भइरहेछ यस्तो भिडमा?
लगभग 2 वर्षपछि गर्ल्स र बोइज पढेको स्कुलमा जाँदैछु गाइस।
स्टुडेन्ट त धेरै रहेछ नि यार।
होइन, यहाँ अर्कै स्टुडेन्ट पनि छन्, अर्को मतलब अर्को स्कुलको स्टुडेन्ट पनि छन् यहाँ।
कस्तो स्टुडेन्ट हो?
स्कुलमा पसेर भेटी
पकडौँ पकडौँ।
पढेर जाँदैछन् कि आउँदैछन् यिनीहरू?
हामी स्कुलमा एन्ट्री भइसक्यौँ।
अहिले जाउँला, दाइ उता आउनु।
दाइ कता हुनुहुन्छ? अँ दाइ भएको ठाउँमा जाउँ। कहाँ जानु पऱ्यो दाइ?
कहाँ जानु? ए यो अर्को स्कुल रहेछ, त्यो अर्को स्कुल रहेछ।
यता हुनुहुँदैछ तेक्वान्दो गुरु यार। गुरु कता हिँडेको र? जाउँ न स्कुलमा एन्ट्री, जाउँ जाउँ
कहाँ जाने हो? भित्र जाउँला नि एकछिनमा।
भित्रमा। एकछिनमा जाने हो? ल एकछिनमा जाउँ, त्यसो भने एकछिन बस्नु जाउँ।
एसेम्ब्ली हुन दिउँ न पहिला, फेरि एसेम्ब्ली हुन्छ
ल ल स्कुल त ठुलै रहेछ है।
पनि गरेको छैन मैले होइन।
पछाडिबाट सजेसन
ल तेक्वान्दो गुरु
कामै त्यही हो हाम्रो, बोल्ने कराउने।
अब हामी जान आँटेछौँ बग्दी स्कुलमा। धेरै धेरै स्टुडेन्ट छ, धेरै स्टुडेन्ट छ। कस्तो फिल भइरहेछ? नर्भस फिल भइरहेछ कि कस्तो फिल भइरहेछ हजुरलाई भनिदिनु हाम्रो गाइजहरूलाई।
टिचरलाई स्टुडेन्टसँग कहिले पनि डर लाग्दैन अथवा नर्भस हुँदैन।
हो
स्टुडेन्ट टिचरलाई देखेर नर्भस हुने हो।
गुरु भने
के छ गाइस?
हो सही भन्नुभयो है, गुरुको खुबी यही त हो। ल जाउँ हामी। जाने हो सिधै एन्ट्री गर्ने हो? एन्ट्री गर्ने हो? अलिकति लाज लाज लागिरहेछ, कस्तो अक्वर्ड अक्वर्ड लागिरह। नयाँ ठाउँ नयाँ मान्छे नै।
के कोही आउने कोही जाने।
ल अब चाहिँ हामी स्कुल जाँदैछौँ।
खै त खै त खै त फटाफट भेटेर फटाफट भागिहाल्नु
ल तेक्वान्दो गुरुको साथ
पछाडि हेर्नु
हाम्रो पछाडि फलोवर्सहरू धेरै छ। ओ के छ?
ठिक छ। अरू को छ यहाँ पढ्ने?
कोही आएछ।
क्या फोटो ल दिएको हो क्या?
सिधै बस्नु आएर
कता बस्ने हो? यतै बस्ने हो? ल गाइस, बेल पनि लाग्यो, अब एसेम्ब्लीको टाइम भयो। ल जाउँ जाउँ जाउँ, एसेम्ब्लीमा जाऊ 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 जाऊ, एसेम्ब्लीमा जाऊ। हामी पो टिचर भए जस्तो भइरहेछ त, एसेम्ब्लीमा जाऊ भन्दा त। दाइ चिनजानको मान्छे हो। भाइहरू गफ गर्दैछन्, भाइको पनि पहिचान भइसकेको छ। गाइस, एसेम्ब्ली स्टार्ट भइसकेको छ।
सरकारी स्कुलमा पनि प्राइभेट हुन्छ, त्यस्तै भएर जाने
धेरै लामो लाइन लाग्ने रहेछ है भाइ, एसेम्ब्ली धेरै लामो लाइन लाग्ने रहेछ।
सिक्न सक्छ, सिक्छ सिक्छ, आनन्द सिक्छ, सिक्नेमा टेन्सन छैन। तर स्कुलमा गएपछि गएर चाहिँ झ्याप्पै आइहाल्छ। अहिले प्राथमिकता भनेको सरकारी स्कुलमा नै हुन्छ। अनि हाम्रो टिकापुरको पनि यो स्कुलको नाम रोसन हुने हो। भोलि यहाँ कुनै खेलाडी खेल्न जान्छ भने पनि यो स्कुलको नाम जान्छ। सर कहाँ हुनुहुन्छ? भाइस प्रिन्सिपल
अलि त बाहिर जाऊँ न।
यहाँ पनि सर आउनुभयो।
के छ? ठिक छ। बस बस, एक ठाउँमा बस न भाइ। ल।
प्लास्टिकमा बनेर
एकछिन 2 मिनट मात्रै लाग्छ।
क्लास क्लास गर्दै
शिक्षक।
यहाँ गर्मी धेरै छ, एक मिनट मात्रै सुनाऊ, ओन्ली 1 मिनट है। यहाँ तिमीहरूले देखिरहेको छौ, हाम्रो टेक्वान्डोको चाहिँ सरहरू अगाडि आउनुभएको छ। विद्यार्थी भाइ बहिनीहरू, यो शिक्षा सँगसँगै खेलकुदमा पनि अग्रसर भएर आफ्नो स्वास्थ्यलाई तन्दुरुस्त बनाउँदै खेलबाट पनि आफ्नो जीवनलाई सफल बनाउन सकिन्छ। त्यो मान्यताको साथ यदि हाम्रो विद्यालयमा यदि कोही विद्यार्थी भाइ बहिनीहरू टेक्वान्डो खेलमा इन्ट्रेस्टेड हुनुहुन्छ भने विद्यालय समयभन्दा बाहिर 4 बजे पछाडि अथवा बिहानको कुनै समयमा उपयुक्त समयमा तिमीहरू टेक्वान्डो खेल्न अथवा सिक्न चाहन्छौ भने सरहरूले तिमीहरूको चाहनालाई परिपूर्ण गर्दै यस विद्यालयको प्राङ्गणमा विद्यालय समयभन्दा बाहिर गएर तिमीहरूलाई खेल सिकाउने उहाँहरूले चाहिँ तयारी गर्नुभएको छ।
त्यसले पनि त्यो पढेको थिएँ।
अब तिमीहरू यहाँ विद्यार्थी भाइ बहिनीहरू जो छ यसमा इन्ट्रेस्टेड, तिमीहरूले चाहिँ यहाँ विद्यालय प्रशासनले यहाँ चाहिँ सरसँग समन्वय गरेर नोटिस बोर्डमा नोटिस राखिदिन्छ, त्यहाँ कुन समयमा अनि कति फी लाग्ने होइन, अब गेमको इन्स्ट्रक्टर को हो, सिकाउने कसले हो, त्यो सबै त्यहाँ विवरण सरले चाहिँ त्यहाँ छोडिदिनुहुन्छ। उहाँ चाहिँ हाम्रो नेपालबाट अन्तर्राष्ट्रिय स्तरमा टेक्वान्डो गेममा पार्टिसिपेट भएर चाहिँ मेडल जितेर आउनुभएको खेलाडी हो र हाम्रो कपिलवस्तुकै प्रकरणमा उहाँ चाहिँ स्थायी बासिन्दाको रूपमा रहनुभएको छ। र यहाँ रहँदै गर्दाखेरि तिमीहरूले टेक्वान्डो खेल सिकाएर यहाँको विद्यार्थी भाइ बहिनीहरूलाई पनि खेलकोदबाट केही तिमीहरूको भविष्यमा केही उज्जवल बनाउन सकिन्छ कि भनेर चाहिँ उहाँले कोसिस गर्दै हुनुहुन्छ। यदि इन्ट्रेस्टेड छौ भने विद्यार्थी भाइ बहिनीहरू जो जो इन्ट्रेस्टेड छ तिमीहरूले त्यहाँ सरको नम्बर पनि हुन्छ, डाइरेक्ट सरसित सम्पर्क गर्न सक्छौ, हामी मार्फत सरसँग सम्पर्क पनि गर्न सक्छौँ। त्यसकारण अब तिमीहरूले यदि टेक्वान्डो खेल खेल्न चाहन्छौ, सिक्न चाहन्छौ भने त्यो अवसर पनि विद्यालयले उपलब्ध गराएको छ भन्ने कुरो बुझ। ल धन्यवाद। आफ्नो कक्षा जाने।
ठिक छ, ठिक छ, ठिक छ। बहुत गर्मी छ, त्यही भएर छिटै एसेम्ब्ली बस्यो है, धेरै गर्मी भएर छिटै।
गर्मी धेरै छ।
धेरै
भन्न सकिन्छ।
सर, अहिले मलाई एकदम इमर्जेन्सी हस्पिटल जानुपर्ने हुन्छ कि।
तपाईँ चाहनु तपाईँले यहाँ चाहिँ लेटर प्याडमा चाहिँ ल्याउन भनेको थियो, ल्याउन
त्यो पनि प्रिन्ट गराउन पाएन। हिजोदेखि एकदम यतैतिर अट्केँ, फेरि यतैदेखि यहीँ घर पनि गएको छु, यहाँदेखि सिधै आएको छु अहिले।
ठिक छ।
म अहिले दिउँसो पक्का 7 बजी त स्कुल छुट्टी हुनुभन्दा पहिले आउँछु। आज
ल, धेरै राम्रो हुनुहुँदो रहेछ हाम्रो बग्दीको principal sir, vice principal sir धेरै राम्रो हुँदो रहेछ। अब हामी स्कुल Vice principal
Vice principal. Vice principal.
Vice होइन क्या, भाइस प्रिन्सिपल बहुत धेरै राम्रो हुनुहुँदो रहेछ। अब हामी घर जाँदैछौँ। अब हामी घर गएर खानासाना खाने हो।